हेरिदिनु हुन अनुरोध गर्दछु।
त्यही डोरीबाट जान आएको। यहाँ आउने भयो।
यो हातलाई ब्रेकिङ ह्यान्ड भन्छ, यो हातलाई गाइडिङ ह्यान्ड भन्छ। र यो रोपलाई यसरी समातेर यसरी लक गरेपछि यो लक हुन्छ र यसरी यो गाइडिङ ह्यान्डले चाहिँ हामीले सहायताले चाहिँ रोप यो भिरमा, अहिले सानो भिर छ, ठुलो ठुलो भिरमा पनि जान सकिन्छ यसरी यो रोपको सहायता।
हाम्रो लागि यही ज्यानमा र
टोपी लाउनु पर्यो।
यो त भिरमा हो।
ठुल्ठुलो भिरमा आयो।
सानो भिर छ तर ठुलो भिरमा पनि झर्न सकिन्छ यो रोपको सहायताले। रोप बटारी आउनलाई अलिक ढिलो भयो मलाई। चढ्न पनि सकिन्छ तर चढ्नको लागि अर्को जुमर भन्ने युज हुन्छ।
अब त्यो रेसी गर्न के हो काँडा न
काँडा त अब त्यो कस्तो हुन्छ हुन्छ राम्रो कहाँ हेर्नु।
डोरी चाहिँ डोरी सामान मैले तल चाहिँ अलिकति छोडिदिनु लगेर मैले चाहिँ तल खोतमा गएर घाइतेसम्म जाने कार्य गर्छु। यसको लागि अहिले रोप चाहिँ बटारी छ यहाँ, त्यसपछि राख्नु भने अलिक खोलिदिनु सर।
यो माथिकै हो।
यता यता घाइतेसम्म म चाहिँ त्यस्तो दुर्घटना भएको ठाउँसम्म चाहिँ पहिला बेस बनाउनु चाहिँ जानुपर्छ त्यहाँ। त्यसपछि घाइतेलाई कसरी उद्धार गर्ने त्यो चाहिँ अहिले एकछिनपछि म डेमोन्स्ट्रेसन, अर्को डेमोन्स्ट्रेसन देखाउँछु हाम्रो साथीले। डोरीले फेरि छोड्छ।
त्यो डोरी पनि कन्ट्रोल
अब यसरी तल झरेपछि मैले आफूसित सामानहरू इक्विपमेन्टहरू लिएको हुन्छु। अब यो सहायताले मैले बेस अहिले अब बनाइसकेको छु, समय कम भएर मैले आफूसित
ए उँधोबाट आउने रहेछ, उँधोबाट होइन रहेछ। त्यसको उद्देश्य चाहिँ के हो? त्यो सुरुली खेलाउने जस्तो छ।
माथि जाने हो। होइन नि, उकालो लानु पर्यो नि त नि।
तलबाट उद्धार गरेपछि जानु पर्यो, घाइतेलाई लिएर जानु पर्यो।
भिरबाट लडेको तल लडिरहेको छ, माथि छ बाटो पनि।